केपी शर्मा ओली देशमा विशेष परिस्थितिबीच प्रधानमन्त्रीमा निर्वाचित भएका हुन्। संविधान सभाबाट जारी भएको नयाँ संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, संविधान निर्माणको प्रक्रियाप्रति नै विमति राखेर मधेसमा भइरहेको आन्दोलनको समाधान अनि संविधान जारी भएपछि भारतले गरेको नाकाबन्दी खुलाउनु ओली नेतृत्वको सरकारको सबैभन्दा ठूलो जिम्मेवारी थियो। यी चार मुख्य जिम्मेवारी मध्ये ओली नेतृत्वको सरकारले नाकाबन्दी खुलाउन औसत प्रयास गरे बाहेक अरू कुनै कामलाई पनि जनताको अपेक्षा अनुसार द्रुत गतिमा अघि बढाउन सकेन। नाकाबन्दीका बेला मौलाएको कालो बजारीका कारण पनि ओली सरकार निकै आलोचित बन्यो। तर विभिन्न महत्वाकांक्षी भाषण गरेर ओलीले आफूलाई लोकप्रिय र प्रभावशाली प्रधानमन्त्री बनाउने प्रयास गरिरहेकै बेलाबीच असमन्वय र राजनीतिक बेइमानी गरेको भन्दै सत्ता साझेदार माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएर संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्यो। त्यसपछि अल्पमतमा परेको ओली नेतृत्वको सरकारले केही अप्रिय निर्णय गर्यो। खास गरी मनलाग्दी ढङ्गमा रकम बाँडेका कारण ओली सरकार सबैभन्दा आलोचित बन्यो।
मुख्य रूपमा यही चाहिँ पुनर्निर्माण सम्बन्धी चाहिँ काम ढिलो भयो हैन, यो ढिलो भयो, भूकम्प पीडितहरूले टाइममा चाहिँ दिने भनेको राहत पाएनन्, पुनर्निर्माणको अनुदान चाहिँ पैसा दिएन भन्ने कुरा सबैभन्दा बढी आलोचित भयो।
अल्पमतमा परिसकेको सरकारले रकम बाँडफाँडदेखि महत्त्वपूर्ण नियुक्तिसम्मको निर्णय गरेको भन्दै कंग्रेस माओवादी गठबन्धनले तीव्र विरोध गरिरहेका छन्। अनि राज्यकोषको रकम जथाभावी बाँडेको आम नागरिकलाई मन परेको छैन। केही महत्त्वपूर्ण र राम्रा कामको थालनी गरेका ओलीले आखिरी घडीमा गरेका केही अप्रिय निर्णयका कारण उनी आलोचित भइरहेका छन्। आदित्य दाहाल प्रतिष्ठानलाई 1 करोड दिने मात्र होइन, आफू निकटका नेता तथा कार्यकर्तालाई राज्य कोषबाट 18 करोड रुपियाँ भन्दा बढी रकम बाँडिनु पहुँचको दुरुपयोग नै हो। हुन त हरेक सरकारले आफू निकटका मानिसलाई रकम बाँड्ने गरेको सार्वजनिक हुने गरेको छ, तर अल्पमतमा परिसकेको सरकारले जथाभावी रकम बाँडेका कारण यो सरकार बढी आलोचित भएको हो।
जुनसुकै प्रतिष्ठानलाई पनि 10 करोड दिने, 1 अरब दिने पनि स्वतन्त्र हुनुहुन्छ उहाँहरू, तर कानुन बनाएर दिनु पर्यो।
आन्तरिक पार्टी राजनीतिमा पनि गुटगत निर्णय र गुटकै सेरोफेरोमा रुमल्लिएका भनी उनलाई आरोप लागेको छ। त्यस्तै सरकार सञ्चालनमा एकलौटी गरेको आरोप खेपिरहेका ओलीलाई सरकार अल्पमतमा पर्दा समेत गम्भीर निर्णय गर्ने सामर्थ्य कहाँबाट आयो भनेर कंग्रेस माओवादीले प्रश्न गरिरहेका छन्। प्रधानमन्त्री ओलीले झनपछि झन अप्रिय काम गर्दै पहिला बनाएको साख गुमाउँदै गएको आरोप प्रतिपक्षीको छ।